मनिष कार्कीजी हाम्रो साथमा हुनुहुन्छ। मनिषजी, यहाँलाई हार्दिक स्वागत छ।
नमस्कार।
आराम हुनुहुन्छ मनिषजी?
ठिक छु, आनन्द छ।
अनि तपाईँको पडकास्ट चलिरहेछ, कस्तो भइरहेछ?
ठिक छ। अलि सर्ट्सहरू हेरिरहेछन् बेला बेला, अनि एकदम त्यो ब्याक वर्क चाहिँ बढी हुँदो रहेछ क्या, त्यसको पछाडिको जुन अभ्यासहरू हुन्छ त्यसमा चाहिँ धेरै त्यो लाग्ने रहेछ, मेहनत गर्नुपर्छ, रिसर्च।
मेहनत लाग्छ, मेहनत लाग्छ। हाम्रो जस्तो रन एन्ड गन छैन, हाम्रो त रन एन्ड गन हो नि।
तपाईँहरूको नि आफ्नै जटिलता छ नि।
अनि योपालि कसलाई गेस्ट बोलाउनु भयो?
योपालि हुनुहुन्छ एकजना
ए, त्यही त हाम्रो दर्शकहरूले धेरैले सब्सक्राइब गरिदिएको छु है भन्नुभएको छ मलाई।
पिएनपीमा मोटामोटी नै चिनिएको अनुहार हो होइन, पिएनपीकै फ्यामिलीकै कोही हुनुहुन्छ। तर सुटिङ चाहिँ तपाईँको रेकर्ड गर्ने चाहिँ यो शनिबार हुन्छ, शुक्रबार हुन्छ सायद। तर एज अ लिस्ट तपाईँको तेस्रो हप्ता अथवा दोस्रो हप्तामा आउन सक्छ, त्यो प्रायोरिटी अनुसार तलमाथि राख्छौँ।
हस् हस्, शुभकामना छ सर तपाईँलाई सफलताको।
Thank you.
अनि हिजो मानवाधिकार आयोगले आफ्नो प्रतिवेदन सार्वजनिक गरेछ। लामो समयसम्म रोकिएको मानवाधिकार आयोगको प्रतिवेदन सार्वजनिक भए पछाडि अहिले राजनीतिक वृत्तमा खैलाबैला मचेको छ। अब रासोपाका 16 जना सांसदको त नामै किटान गरेर कारवाही सिफारिस भनेका छन्। अब कलाकारको, इन्फ्लुएन्सरको होइन, तपाईँको टिकटकीहरूको होइन, के टिकटकरहरूको, टिकटकर भन्छ होइन, त्यही त।
इन्फ्लुएन्सर।
अनि तपाईँको सुरक्षा निकायका धेरै व्यक्तिहरूको आएछ। कस्तो लाग्छ तपाईँलाई यो?
मलाई त राम्रो लाग्यो, तर यसको पछाडिको इन्टेन्सन चाहिँ बहुत मलाई भित्रसम्म जान्न मन छ क्या। यो के कारणले छानबिनको चाहिँ नि त्यो गरिएको हो, यसको पछाडिको उद्देश्य चाहिँ हिजोका दिन जस्तै तपाईँको चाहिँ नि यो बदलाको भावनाले बनाइएको हो कि त्यो आधारमा पो यो निकालेको हो कि अथवा कुन हिसाबले निकालिएको हो होइन, त्यसमा भर पर्छ। तर जे गरेको छ यो चाहिँ तपाईँको निष्पक्ष छानबिन र अनुसन्धान गर्नुपर्ने नै विषय हो कम्प्लिटली।
त्यही त। होइन, अब तर पुराना नेताहरूलाई पनि त कारवाही सिफारिस त छ होइन, अब पुराना सत्तामा बसेकाहरूलाई पनि कारवाही सिफारिस छ। तर यो आयोगले चाहिँ पुरानो आयोगको सिफारिसभन्दा अलिकति फरक तरिकाले व्याख्या गर्यो होइन। यसले चाहिँ 23 गतेको घटनाको सन्दर्भमा पनि केही कुराहरू बोलेको छ, 24 गतेको घटनाको सन्दर्भमा पनि केही कुराहरू बोलेको छ होइन। समग्रमा यो चाहिँ पहिलाको आयोगको रिपोर्टभन्दा अलिक बढी फेयर आयो भन्छन् नि।
हो त, फेयर त हो होइन, यो फेयर चाहिँ हो, तर निष्पक्ष हुनुपर्छ क्या। 24को घटना, 23को घटना, अझ म त भन्छु 22कै घटना, पूर्व तयारी भन्छ नि, पूर्व तयारीको घटना, त्यस पछाडि 25को पनि घटना, यी सबै तपाईँको चाहिँ नि समयक्रमलाई मिलाएर यो कुन हिसाबले कुन शक्ति केन्द्र अथवा कुन षड्यन्त्र अथवा कुन तपाईँको चाहिँ हुन्छ नि मनोगत प्रवृत्ति के लिएर भन्ने कुराको निष्पक्ष अनुसन्धान गर्नुपर्छ। मेरो विचारमा यदि यो प्रतिशोधलाई चाहिँ प्रतिशोध गर्ने उद्देश्यले गरिएको होइन भने यो चाहिँ पक्कै पनि 100% न्यायिक काम हो क्या यो चाहिँ देशको लागि।
एउटा कुरा चाहिँ आयोगले उठाएको, हुन त म अझै पनि पूर्ण रिपोर्ट पढ्न बाँकी नै छ होइन। अब हिजो आज अलिकति व्यस्तता नै थियो, आज बेलुका सायद सबै पढि भ्याउँछु होला। अहिले सञ्चार माध्यममा आएअनुसार आयोगको रिपोर्टले उठाएको एउटा कुरा निकै गम्भीर लाग्यो क्या। यो कुरालाई कार्की आयोगले अनदेखा गरेको थियो होइन। शान्तिपूर्ण प्रदर्शन गर्ने भनेर सुदन गुरुङ लगायत अन्य दुईजना समूहले पनि काठमाडौँ जिल्ला प्रशासनबाट प्रदर्शनको अनुमति लिएका थिए होइन। तर त्यो दिन बिहान प्रदर्शनमा पुग्दाखेरि उनीहरूले 3वटा एम्बुलेन्स होइन, तपाईँको त्यो घाइतेहरू पहिला नै पूर्व तयारी क्या, घाइतेहरूलाई चाहिँ रेस्क्यु गर्नको लागि पूर्व तयारी उनीहरूले गरेको देख्दाखेरि कतै न कतै यो नियोजित थियो भन्ने त्यो मानवाधिकार आयोगको निष्कर्ष छ कि। अब प्रदर्शन, शान्तिपूर्ण प्रदर्शनमा एउटा भाष्य के निर्माण छ भने शान्तिपूर्ण प्रदर्शनमा जनताका छोराछोरीहरूको छातीमा ड्याङ ड्याङ गोली चलायो भन्ने भाष्य थियो। त्यही अनुरूप नै जनताले चुनावमा पनि पुराना दलहरूलाई हराए होइन, त्यसको बदला जनताले लिए। तर प्रदर्शन यदि शान्तिपूर्ण हुन्थ्यो भने उनीहरूलाई पहिल्यै पूर्व सूचना कसरी जानकारी थियो कि यति मान्छे घाइते हुँदैछन् भनेर? त्यत्रो 3-3वटा एम्बुलेन्स, टेन्टहरूको व्यवस्था होइन, तपाईँको अझ त्यो नकाबधारी सुरक्षाकर्मीहरूको व्यवस्था उनीहरूको आफ्नो होइन, अनि मोलोटप के के हो त्यो बनाउने तरिका, त्यति मात्रै होइन, तपाईँको सङ्घीय संसद
लोकेसनमा चाहिँ कुन कुन स्पटमा अट्याक गर्ने भन्ने कुरा।
नै सङ्घीय संसद भवनभित्र त 40,000 लिटर डिजल पहिला नै स्टोर गरेर राखिएको। यी कुराहरू हेर्दाखेरि कतै न कतै डिजाइन चाहिँ पहिले बनाइएको थियो भन्ने कुरा आवाज हुन्छ सर? तपाईँहरू जतिको युवालाई भनौँ न, अब हामीले बुझ्ने बुझाइ र तपाईँको बुझाइमा फरक होला नि त।
हो, हामीलाई कतै न कतै हरेक व्यक्तिलाई यो कुरामा कम्प्लिटली डाउट छ। यस्तो तपाईँको चाहिँ यस्तो व्यवस्थित तरिकाले भन्नाले अट्याकको लागि चाहिँ नि तपाईँको चाहिँ व्यवस्थित क्या, तपाईँको विद्रोहको लागि पुरै व्यवस्थित भएर अगाडि बढ्छ कोही व्यक्ति अथवा कुनै भिड कसैले उक्साएको भरमा भने
नत्र कुनै वार जोनमा जान लागेको होइन, होइन, कुनै तपाईँको भाइलेन्ट प्रोटेस्टमा जान लागेको होइन भन्ने जुन उहाँहरूको भाष्य थियो, यदि भाइलेन्ट प्रोटेस्टमा जान लागेको होइन भने त्यत्रो धेरै एम्बुलेन्सहरूको जरुरत होइन, अनि त्यो प्यारामेडिक्सको जरुरत चाहिँ किन पर्यो त?
पूर्व तयारी, त्यही त हो, पूर्व तयारीमा केही सन्देह उठ्न सक्छ, उठ्छ पनि, यो जायज हो। तर यसको चाहिँ नि निष्पक्ष छानबिन गर्नुपर्छ। विभिन्न तपाईँको त्यो च्याट ग्रुपमा पनि के को डिस्कर्डको च्यानलमा पनि त कुरा हुँदो रहेछ नि त, के गर्ने कसो गर्ने ग्रुप नै हुँदो रहेछ।
डिस्कर्डको एआईबाट
त्यहाँनिर विदेशीबाट विदेशमा बसेका नेपालीहरू पनि जोडिँदा रहेछन्, अनि जोडिँदा रहेछ, जोडिन मिल्दो रहेछ नि त।
हो र? ए तिनीहरूले पनि उकास्दो रहेछन्।
विदेशमा बसेका नेपाली त सजिलो छ नि त उकास्नको लागि, कि यति सजिलै कहाँ हुने चिज हो भनेको तपाईँको
त्यही त, त्यो एआईबाट संसद भवन जलाएको त पहिला नै टिकटकमा पहिले बनाएको थियो।
यति त यो तयारीको तपाईँको त तार हेर्नुभयो भने त्यो आर के अरे आइआर के भन्छ आइआरआई होइन, के एउटा तपाईँको चाहिँ यो सिकाइने संस्थासँग कहीँ न कहीँ जोडिए जस्तो लाग्छ मलाई। यो पढाइने एउटा आएको थियो नि कति पैसातिर एउटा,
भनेपछि जति जति हामीले जे होस् यो आयोगको रिपोर्टबाट पनि केही नयाँ कुराहरू चाहिँ बुझ्ने मौका चाहिँ पाइयो होइन त, किन जनताले पाए,
यो स्क्रिप्टेड रहेछ भन्ने कुरा प्रमाणित हुँदैछ, एकपछि अर्को गर्दै प्रमाणित हुने तयारीमा छ, बाटोमा छ।
प्रमाणित हुँदैछ होइन।
अब अदालतले यसलाई के भन्छ अथवा छानबिन आयोगले के भन्छ, यो त नतिजा हेर्न बाँकी नै छ।
छानबिन आयोग त यही, अब कुन छानबिन आयोगले के भन्नु, छानबिन आयोग छैन, फेरि अर्को छानबिन आयोग बनाउन भएन
बनाउँछन् अब पुरानोलाई चाहिँ त्यो गर्छ नि त होइन। पुरानोको 24 गतेको र 23 गतेको घटनाक्रमको निष्पक्ष तरिकाले हेरेर केलाएर
होइन। तपाईँको कार्की आयोगले त 23 गतेको घटनामा खासै केही बोलेकै छैन कि उनीहरूले तत्कालीन सरकार र सुरक्षा निकायको कमजोरी भन्ने बाहेक र उनीहरूलाई कारवाही सिफारिस गर्ने बाहेक यति डिटेलमा भने छैन।
छैन, नुनको सोझो हो नि भन्छ नि त्यसलाई होइन, नुनको सोझो भन्छ क्या र।
तैपनि त्यो सायद के भन्छ, अब समस्या कहाँ पर्यो भने तपाईँको के कार्की तिनको नाम गौरीबहादुर कार्की पूर्व न्यायाधीशको अध्यक्षतामा कार्की आयोग बन्यो र त्यो आयोगले अनुसन्धान गर्यो। मानवाधिकार आयोगले के गर्यो भने गौरीबहादुर कार्कीमाथि पनि अनुसन्धान हुनुपर्ने भनेर ठहर्याए पछाडि त्यो आयोगको प्रतिवेदनलाई कति जायज ठान्ने भन्ने कुरा पो अब यहाँ आयो ल, हेर्नुहोस् है, बुझ्नु भएन? देश जलाउनेहरूको लिस्टमा गौरीबहादुर कार्कीकै नाम आइसके पछाडि त्यो आयोगको प्रतिवेदनलाई कसरी जायज ठान्ने सर?
अब अर्को कुरा हो, यो भन्नै सकिँदैन, शङ्कास्पद सन्देह छ होइन। हिजोका दिनमा 24 गतेको घटनाको लागि कति उत्ताउलो भएर सार्वजनिक भएको थियो, कस्तो हिसाबले निस्केको थियो, त्यो पनि तपाईँको 23 गतेको घटनाको लागि कति मौन थियो त्यो आयोग, तपाईँले पनि देख्नु भएको होला, मैले त देखेँ, हो कि होइन? मौन थियो नि त 23 गतेको घटनालाई बाहिर ल्याउन नसक्ने।
त्यो समवाट फेयरनेस यसमा छ जस्तो देखिन्छ होइन। तर इन्ट्रेस्टिङ के भने अब यो आयोगको प्रतिवेदनलाई त धोती लगाइदिने भए त तिमीहरूले के गर्न सक्छौ, तिमीहरूलाई नै खारेज गरिदिन्छौँ भन्ने जस्तो कुरा तपाईँको गरिसके। अब निश्चल बस्ने त स्ट्याटस लेखिसके, मबाट अनुसन्धान गरे हुन्छ, के गर्नुपर्छ गरे हुन्छ भनिदिइसके। अर्को के केहरूले पनि स्ट्याटस लेखेर मबाट गरे हुन्छ भनेर लेखिरहेछन्। हाम्रो एकजना भाइ हुनुहुन्छ फेसबुकमा, उहाँले पनि लेखिसक्नु भएको छ होइन। धेरैजना त त्यो त्यहाँ नाम आएका धेरैजना त मेरो इर्द गिर्दकै साथीभाइहरू हुनुहुन्छ होइन।
सबैजनालाई त दोषी नकल्याउँ कुनै न कुनै हिसाबले, तर
होइन नै, तर सबैले चाहिँ के के गर्नुपर्छ गरे हुन्छ भनेर यो आयोगको प्रतिवेदनलाई सबैले धोती लाउने काम गरिदिइसक्यो क्या। यसलाई तपाईँको भ्यालिडेसन दिएन। तर नेपालको मानवाधिकार आयोग भनेको संवैधानिक संस्था हो।
लगभग
संवैधानिक संस्था नै लगभग होइन, संविधानमा
उसको त निर्णय गर्ने ठाउँमा छैन नि त।
नै संविधानमा व्यवस्था गरेको छ।
छ
तपाईँको पछाडि संविधान होला, त्यो संविधानले व्यवस्था गरेको संस्था भनेको मानवाधिकार आयोग हो।
हो
विभिन्न अन्य संवैधानिक आयोगहरू जस्तै संविधानले नै व्यवस्था गरेर बनेको आयोग।
होइन, संविधान मानव अधिकार आयोगले आदेश दिएको चिजलाई रिजेक्ट गर्नको लागि बलियो कारण चाहिन्छ संविधान के अरे यो अदालतलाई।
त्यो चाहिँ जिकर छ।
अदालतमा होला कि नहोला, तर नेपालको संवैधानिक निकाय मानवाधिकार आयोगले गरेको रिसर्चलाई इन्टरनेसनल भ्यालिडिटी पनि मिल्छ कि सर?
मिल्छ, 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 मिल्छ।
मैले भने बुझ्नुभयो? अब यसमा चाहिँ के होला त सर भन्ने कुरा आयो क्या, किनभने मानवाधिकार आयोगले गरेकै कतिपय अध्ययनका आधारमा धेरै मान्छेहरू ब्ल्याकलिस्टेड भएको छन्।
मानव अधिकार आयोग नै विदेशीसँग मिलेर चलखेल गरौँ भन्ने भाष्य बनाइदिइहाल्छ नि त भोलिका दिनमा।
नै भाष्यले फरक पार्दैन नि, तर मानवाधिकार आयोगले गरेको के भन्छ इन्भेस्टिगेसन।
अर्को यिनीहरूले जे पनि गर्न सक्छन् क्या सर। यो भिड र तपाईँको सत्ता र भिड हुने व्यक्ति नि जे पनि गर्न सक्ने सामर्थ्यमा हुन्छ क्या। तपाईँले बुझ्नु भएन,
नै यस्तो हुन्छ कि सर, सत्तामा रहन्जेल सबैले गर्छन्।
म्यानुपुलेट भन्छ नि।
मलाई एकजना साथीले स्ट्याटस लेख्नु भएको छ क्या, आज सांसद भएका अधिकांश मान्छेहरूको नाम देख्न पाइयो यो प्रतिवेदनमा। अहिले त उहाँहरू पावरमा हुनुहुन्छ, कसैले पनि केही गर्न नसक्ला, तर अधिकांशको बुढेसकाल चाहिँ जेलमै बित्ने पक्कापक्की जस्तो भयो भनेर उहाँले लेख्नु भएको छ कि भोलि उहाँहरूको अनुकूलको शक्ति आएन, उहाँहरूको अनुकूलको सरकार बनेन भने त यो माथि इन्भेस्टिगेसन त हुन्छ नि सर।
हुनुपर्छ।
जस्तो तपाईँ पनि त जेनजी युवा हो होइन, उमेर समूह त्यही नभए पनि तपाईँको इन्टरभ्यू लिन थालेको पनि त्यही हाराहारी जेनजी आन्दोलनको हाराहारी देख्ने हो, तर देश जलाउनु त तपाईँ जानु भएन नि।
म गइनँ सर, म गइनँ, म गइनँ, म गइनँ।
जानुभयो त? तपाईँले कहीँ आगो लाउनु भयो?
मलाई एकदमै अपनत्व थियो, आफ्नो सम्पदा, आफ्नो सम्पत्ति, मेरो आफ्नो घर र त्यो सिंहदरबारमा केही फरक छैन।
सरकारसँग आक्रोश थियो, तपाईँहरूले आन्दोलनमा ऐक्यबद्धता पनि जनाउनु भयो, तपाईँ अब आन्दोलनमा सहभागी हुनुभयो भएन मलाई थाहा छैन, तर भोलिपल्ट देश चलाउनु चाहिँ तपाईँहरू दौडिनु भएन नि त।
हो, दौडिनँ,
आन्दोलनलाई हिंसक बनाउनु तपाईँ ढुङ्गा हान्न पनि जानु भएन।
गइनँ। तर भिडको परिमाण ठुलो नभएको भए सत्ता पल्टिँदैन थियो, त्यो पनि हो फेरि एउटा यथार्थ।
त्यो त हो होइन, त्यो
दुइटै यथार्थलाई हामीले हेर्नु चाहिँ पर्छ।
नै सत्ताको अहङ्कार त थियो होइन। तर अब यो आयोगले अर्को एउटा गम्भीर कुरा के भन्यो भने जब भिड चाहिँ तपाईँको ब्यारिकेडमा पुग्यो नि, त्यस पछाडि त्यसको नेतृत्व सुदन गुरुङहरूको समूह टिओबी समूहले लिए पछाडि चाहिँ अनि आन्दोलन हिंसात्मक भयो भनेर किटान गरेको छ कि।
हो हो,
अब उनीहरूमाथि हुन्छ त फेरि छानबिन,
हुन्छ। त्यो सँगसँगै फेरि तपाईँको चाहिँ नि भारी हतियार अथवा गोली प्रयोग गर्ने माथि पनि हुनु पर्यो, सँगै लानु पर्यो नि,
त्यो त हुनु पर्यो। म त पहिले पक्कै भनिरहेको छु, त्यो त बराबर है, त्यो त म त अस्तिदेखि भनिरहेको नै म त सुन्नु नै सुन्नु, म त अस्तिदेखि के भनिरहेको छु भने सत्तामा बस्नेहरू हुन् अथवा फिल्डमा खटिएर जसले ड्याङ ड्याङ गोली चलाए तीमाथि त कारवाही हुनुपर्छ भनेर डे फर्स्टदेखि भनिरहेको छु सर।
बराबर नै लानु पर्यो फेरि। अब हिजोका दिनमा पुराना पार्टी चाहिँ नि तपाईँको चाहिँ नि हो
त्यसमा केपी ओली र रमेश लेखकलाई मात्रै पक्राउ गर्दाखेरि त्यही गौरीबहादुर कार्कीको आयोगले दिएको सिफारिस आइजिपी, तत्कालीन आइजिपी चन्द्रकुबेर खापुङलाई चाहिँ किन कारवाही भएन भनेर प्रश्न सबैभन्दा धेरै उठाउने मान्छे पनि मै हो। तर सुरक्षाकर्मीको हिसाबमा चाहिँ पछि गर्ने पछि गर्ने भने उनीहरूले के आयोग बनाउने भने कसो गर्ने भने, तर गोली हानेर गरिबको बच्चो मार्ने त त्यही प्रहरी थियो नि।
हो, पक्का हो त। छानबिन राम्रो, छानबिन चाहिँ नि गरे जस्तो गर्यो, केही नतिजा त हात तारे जस्तो मलाई त लागेन। प्रहरीमाथि गर्यो त मजाले, तपाईँ भन्नु न, जटिल छ यो विषय होइन।
अझै पनि अब यसमा के बोलेको छ थाहा छैन सर होइन, अझ फर्दर हेरेर भन्नु पर्ला। एउटा कुरा चाहिँ अस्ति कोहलपुरमा साना बालबालिकाहरूलाई चाहिँ सुकुम्बासीहरूले प्रदर्शनमा ल्याए भनेर यो महिला तथा बालबालिका मन्त्रालयले एउटा विज्ञप्ति जारी गर्यो क्या। बालबालिकाहरूलाई प्रदर्शनमा सहभागी गराउनु चाहिँ गैर कानुनी हो, फलानु बालबालिका ऐन अनुसार भनेर गृहमा परिपत्र गरेको छ कि। त्यति बेला बालबालिकालाई उकासेर त्यहाँ लिएर जानु, बालबालिकालाई त्यो आन्दोलनलाई शान्तिपूर्ण आन्दोलनको अनुमति लिएर हिंसात्मक झडपमा परिवर्तन गराउने अनि बालबालिकाहरूलाई मानव ढाल बनाउनेहरूलाई चाहिँ के होला सर?
अब शिक्षकहरूले, अभिभावकले जो कोहीले विद्यार्थीलाई एउटा पठाए आन्दोलनको लागि, पक्कै पनि हिंसात्मक छ भनेर पक्कै पनि पठाएनन् होला।
त्यही तर सुन हिंसा त्यति, तर यस्तो भयो क्या, सुन्नु न, सुन्नु यस्तो भयो, सुन्नु यस्तो त्यो पाइन्छ क्या।
सामान्य ब्यानर बोकेर सामान्य तपाईँको आवाज उठाउने त्यो पनि अभ्यास नै हो, त्यो गर्न पाइन्छ, मजाले पाइन्छ।
सुन्नु, मैले भनेको त्यो पूर्व तयारी चाहिँ फेरि गरेछन् नि त उनीहरूले चाहिँ, त्यहाँ मान्छे घाइते हुन सक्छन् भनेर एम्बुलेन्स तिन तिनवटा ल्याएर राखेछन्, सुरक्षा उनीहरूको आफ्नो सुरक्षाकर्मी ल्याएर राखेका छन् कमान्डो भेषमा होइन। तपाईँको लगेर डिजल चाहिँ त्यहाँ लगेर स्टोर गरिएको पाइया छ, मोलोटप भन्दो रहेछ कि म स्पेलिङ पनि जान्दिनँ, मोलोटप ककटेल बनाउनको लागि चाहिँ सिकाइएको छ डिस्कर्डमा।
मोलोटोभ हो हो,
अनि तपाईँको संसद भवन जलाइएको पहिल्यै देखाइएको छ, 23 गतेभन्दा अगाडि हो नि त टिकटकमा देखाइएको, पहिल्यै संसद भवन चाहिँ यसरी के भन्छ जल्दैछ भनेर उनीहरूले देखाएको छन्। त्यो भनेको त प्रोभोकेटिभ डिजाइन हो नि त सर, पूर्व तयारी हो नि त।
पूर्व तयारी कम्प्लिटली हो।
यदि पूर्व तयारी थियो भनेको हिंसात्मक आन्दोलनमा लैजाने जो नाइके हो नि त्यो नाइके त फाइन्ड आउट गर्नु पर्थ्यो। तर अब यो आन्दोलनले पनि के भन्छ यो प्रतिवेदनले पनि नाइके फाइन्ड आउट गरेन कि।
अहिले आएको नयाँले
गोली हान्नु गलत हो, हेर्नुहोस् है, फेरि पनि भन्छु, बच्चाको छातीमा, गरिबको बच्चाको छातीमा ड्याङ ड्याङ ताकेर गोली हान्नु गलत हो, तर ती बालबच्चाहरूलाई त्यहाँसम्म लैजानु पनि गलत हो नि।
उक्साएर लैजाने पनि गलत हो। हो हो हो, दुवैलाई छानबिन गर्नु पऱ्यो नि,
बालबालिकाको अधिकार हनन भएन त्यहाँ सर।
दुवैलाई छानबिन गर्नु पऱ्यो नि त, सबैलाई छानबिन गर्नु पऱ्यो। अब यो विषयमा
अब गर्ने कसले भनेर सरकार यिनीहरूकै छ, अनि कसले गर्ने?
आउँछ नि, सडकमा आउँछन्, सडकमा चाहिँ नि दुनियाँ तपाईँको चाहिँ जनता छन्, हरेक व्यक्ति छन्, सचेत नागरिक छन्, शिक्षक छन्, कर्मचारी छन्, हरेक हरेक स्थानका हरेक व्यक्तिहरू छन् होइन। यो हामी तपाईँको चाहिँ नि निराशावादी भएर हुँदैन, तर छानबिन हुन्छ, पक्कै पनि हुन्छ, अझै पनि छानबिन हुन्छ। सडकको प्रेसरले गर्दा पनि छानबिन हुन्छ।
हुन त हुन्छ, तर बालेन शाहलाई त कारबाही सिफारिस गर्न डरायो यो आयोग। बालेन शाह, डिपी अर्याल अनि तपाईँको प्रधान सेनापतिलाई कारबाही सिफारिस गर्न त डरायो।
त्यही त, यो सरकारसँग हिम्मतै छैन क्या सर, हिम्मतै छैन नि त।
नेपाली सेनालाई चाहिँ
अहिले आफूले आफूलाई त कसरी गर्छ पहिलो कुरा होइन,
सरकारले गरे होइन नि त, यो त तपाईँको छुट्टै एउटा संवैधानिक आयोग हो होइन।
त्यही त आयोगले कसरी गर्छ र?
तर त्यो आयोग पनि यति थुरथुर कमायो कि बालेन शाहले जुन स्ट्याटस लेखेका थिए नि, त्यो स्ट्याटसमा उनले मेन्सन गरेका छन् 13 वर्षदेखि 28 वर्षका उमेर समूहहरूको यो आन्दोलन हो, कृपया बौलाहरू नजानु होला भनेको छ।
हो हो हो, सक्दैन
अनि 13 वर्षका उमेर समूहहरू चाहिँ जानु भनेको त हो नि। कतिपयले के भन्यो भने हामी त बालेन शाहको स्ट्याटस हेरेर आन्दोलनमा आएको भनेको छ नि।
भनेका छन् धेरैले, त्यो जिम्मेवारी त उनले लिनु पर्यो, लाग्छ, लाग्नु पर्यो।
अनि उनलाई त्यो बालबालिकाको ऐन लाग्छ कि लाग्दैन त? खोइ त कारवाही सिफारिस।
आउँछ नि बिस्तारै आउँछ। अब यो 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 अहिले भएन, बिस्तारै आउँछ होइन। सडकको प्रेसरले गर्दा पनि आउँछ क्या, तपाईँ बुझ्नुहोस् न।
अब जुन विदेशीले उचालेका छन्, भर्थेक गरेका छन्, उनीहरूलाई उनीहरूको काम नभएर रिस उठे पछाडि आउँछ जस्तो लाग्यो मलाई चाहिँ।
त्यो त हुन्छ। विदेशी, तपाईँलाई मैले भने डिस्कर्डमा विदेशीहरूको थुप्रो लाइन थियो क्या त्यो बेलामा, ग्रुप एउटा च्यानल हुन्थ्यो नि त, ठुलो ठुलो चाहिँ तपाईँको विदेशमा बस्ने।
ए विदेशीहरू ए तपाईँ पनि हुनुहुन्थ्यो त्यो बेला डिस्कर्डमा?
म डिस्कर्डमा थिएँ त्यो बेला, नर्मली थिएँ,
नै त्यो उनीहरूको सर्भरमा हुनुहुन्थ्यो?
उनीहरूको सर्भरमा त थिइनँ। एउटा ग्रुप थियो त्यो बेलाको हाम्रो बेग्लै, हामी चाहिँ यसरी गर्ने त्यसरी गर्ने भनेर सामान्य आवाज उठाउने भनेर। पछि हिंसात्मक भयो, हामीले त्यो गिभअप गरिदियौँ। अनि तपाईँको चाहिँ नि अब यो अलिक हिंसात्मक भएपछि डराइयो होइन, अनि अझ जल्न थालेपछि त अझ डराइयो, निन्द्रै लागेन 2 दिनसम्म
ए 2 दिनसम्म निन्द्रै लागेन।
लागेन, धेरै दिनसम्म, 3-4 दिनै मेरो डिस्टर्ब भयो, मेन्टली डिस्टर्ब भयो। बुझ्न मन लाग्यो, जटिलता केलाउन मन लाग्यो। अब यो देशै रहँदैन।
भनेपछि हर्क साम्पाङले उठाएको कुरा त ठिक रहेछ होइन। हर्क साम्पाङले पटक पटक होइन बालबालिकालाई उचालेर त्यहाँ लैजाने को हो, त्यसलाई कारवाही गर्नुपर्छ भनेर भनिरहेको थियो नि।
हो
उनले कतै न कतै यो कुराहरू चाल पाएरै लेखा त रहेछन् नि त होइन।
हो, चाल थाहा पाएर नि त, थाहा पाएर निष्पक्ष भएर त्यो रोदन सुनेर हुन्छ नि त। विद्यार्थी मर्नु भनेको सामान्य कुरा हो त। एउटा चाहिँ नि तपाईँको घरमा पालेको बाख्रालाई मार्न कति चाहिँ नि माया, कुकुरलाई कति माया लाग्छ पालेको जन्तुलाई, आफ्नो बच्चा हेर्नु त कस्तो छ स्थिति। त्यस कारणले हर्क साम्पाङले डे वानदेखि नै तपाईँको चाहिँ नि आवाज उठाएका हुन्, निष्पक्ष भएर जनताको लागि के। न उनी विदेशीको इसारामा चाहिँ नि यो हिंसा गराउने व्यक्तिको साइडमा थिए, न त तपाईँको पुराना पार्टीको साइडमा थिए, कसैको साइडमा नरहिकन निष्पक्ष भएर आवाज उठाएका थिए, पक्कै पनि उठाएका थिए हर्कले। तर उनको आवाज के गरियो, हर्के हलदार भनियो, अर्को के शब्द भनेर छोपियो।
तपाईँले त बिस्तारै बुझ्नुभयो होइन हर्क साम्पाङ बरु ठिक रहेछन् अहिले समाजको लागि, देशको लागि भन्ने कुरा होइन, काम गर्ने तरिका होइन, उनको महत्त्वाकांक्षा पनि छैन अरू जस्तो होइन, साधारण देखिन्छन्, साधारण हिसाबले जनताको आवाज उठाएका छन्।
काम गर्ने तरिका ठिक
तर अझै पनि तपाईँको जनमानसमा चाहिँ जस्तो उहाँहरूकै क्षेत्रका कतिपय मानिसहरूमा पनि त्यति धेरै चेतना पुगिसकेका रहन्छ क्या, ए अब अर्को पालि त हर्कको पार्टी माटै हुन्छ भन्छन् कि।
भन्छ नि त। यसलाई चाहिँ अझ हर्क साम्पाङको पार्टी अथवा हर्क साम्पाङले एउटा चुनौतीको रूपमा अथवा गृह कार्यकै होमवर्कको रूपमा जति कडा चाहिँ नि होमवर्क दियो त्यति विद्यार्थी चाहिँ जेहेन्दार हुँदै जान्छ अरे के। पहिला पहिला कडा कडा होमवर्क दिन्थे नि मजाले, उसलाई यति गाह्रो हुन्थ्यो कि रातभरि लाएर गर्थ्यो, अनि यति खुसी लाग्थ्यो उसलाई त्यो मिलाउँदा। हर्क साम्पाङले पनि हरेक सोचाइ राख्ने, फरक मत राख्ने, तपाईँको धनी वर्ग हुन्, गरिब वर्ग हुन्, मध्यम वर्ग, हरेकको चाहिँ नि प्रश्नको उत्तर दिन सक्ने सेल्फ एउटा चाहिँ नि अभ्यासमा चाहिँ लाग्नुपर्छ। त्यही नै हो क्या कन्क्लुजनमा के हर्क साम्पाङले गर्नुपर्ने यो
होइन, हर्क साम्पाङले चाहिँ कन्टिन्युसली सदन अवरुद्ध गरेको भएर चाहिँ रिसाएको रहेछ कि कतिपय मान्छे, तर हर्क साम्पाङले आफ्नो लागि सदन अवरुद्ध गरेका त होइनन् नि त।
त कम्प्लिटली होइन नि त, जनताका लागि, जनताका लागि, जनताका छाक टार्नको लागि भन्छु क्या अझ म त। हर्क साम्पाङ फेरि सत्ता र त्यो तपाईँको चाहिँ यो प्रणाली यो त्यो यस्तो त्यस्तोसँग केही उनलाई लेना देना छैन। जनताको चुलोमा आगो बल। एउटा त्यो तपाईँको चाहिँ एउटा सानो कथा जस्तो लघु कथा सुनेको थिएँ मैले। राजाले कसले त्यो राजाले हो कि कोही मन्त्रीले माथि ठुलो एउटा उसमा गएर कसको घरमा चुलो बलो भनेर हेर्ने एउटा केही समथिङ सुनेको थिएँ क्या मैले। त्यो घरमा आगो बलेन भनेपछि त्यो घरमा भात पाकेन जा भनेर पठाउँथे अरे। त्यस्तै हर्क साम्पाङले पनि त्यो निभेको चुलो, बुझ्नुभयो, त्यो निभेको चुलो दुलो परेको छाना कसकोमा छ भन्ने कुरा सङ्कलन गर्छन् क्या इन्डाइरेक्टली। त्यसैको लागि आवाज उठाएको सांसद भवन मित्र।
हो, तर सुकिला मुकिलाले बुझ्दो रहेछन्। सुकिला मुकिलालाई चाहिँ हर्क साम्पाङ मनै पर्दो रहेछ है, कति गाली गर्छन् आमामा।
सुकिला मुकिला त अब उनीहरू त स्वार्थ केन्द्रित,
त्यो जे होस्, यहाँ चाहिँ क्लास डिभिजन एकदम छुट्टियो जस्तो लाग्यो क्या मलाई। जो कमाउने छन् होइन, तपाईँको टक्क अलिकति एलिट क्लास छन्, ती सबै रासोपा समर्थक छन्।
सुकिला सुख पाका, ब्याङ्क ब्यालेन्स,
सुकिला मुकिला सुख पाका होइन, गाईको दुध कहाँबाट आउँछ भन्दाखेरि डिडिसीको प्याकेटबाट आउँछ भन्नेहरू चाहिँ सबै रासोपा समर्थक छन्।
गाडी गाडी।
तर चामल कहाँबाट आउँछ भन्दा भाटभटेनीबाट आउँछ नभनिकन खेतबाट आउँछ भन्नेहरू चाहिँ हर्क साम्पाङको समर्थक छन् क्या।
अझ खेतबाट आउने पनि तपाईँले धेरै भन्नुभयो, पोटुकामा ल्याउनुहुन्छ आमाले भन्ने पनि छन्,
पटुकामा
बुझ्नुभयो, पोटुकामा बेरेर ल्याउनुहुन्छ आमाले, मलाई थाहा छैन भन्ने पनि छन्।
छन्, त्यस्ता पनि छन्। ती त सुकुम्बासी भइहाल्यो, ती त सुकुम्बासी भइहाल्यो नि।
अबोधहरू, अबोध, त्यही त, त्यस्ताका अभिभावक हुन् के हर्क साम्पाङ। ती हिरालाई चिनेनन् होला उनको कतिपय त मलाई पनि चित्त बुझ्दैन कतिपय उनका त्यो मेनिफेस्टोहरू, तर भोलिका दिनमा मलाई विश्वास छ कि तिनले संशोधन गर्छन्। म जस्तै कैयौँ चाहिँ नि मान्छेको चाहिँ नि आवाज अझ परिमार्जन आफूलाई परिमार्जित गर्दै लान्छन् भन्ने लाग्छ, हो नि।
फेरि समयले सिकाउने त हो नि सर, सबै मान्छे जन्मदै सिकेर आएको त हुँदैन होइन।
हो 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 हो,
तपाईँ यति धेरै बोल्ने भइसक्नुभयो अनि होइन।
त्यही त। मलाई त यो बोल्ने कुरा, राजनीति चासोको विषय चाहिँ यो जेनजी आन्दोलनदेखि भएको हो। कहिलेकाहीँ फ्रिक्वेन्टली किताब हेर्थेँ होइन, पोलिटिक्ससँग रिलेटेड, तर किताब पढ्ने बानी थियो, नसा भन्थे होइन।
तपाईँ किताब पढ्नुहुन्छ नि धेरै होइन?
मलाई अब धेरै धेरै पढ्यो भनौँ न, त्यो आवश्यक थियो थिएन थाहा छैन, तर एउटा नसा जस्तो थियो मलाई होइन। अनि राजनीति, हजुर
पढेको कुरा चाहिँ कति याद हुन्छ तपाईँलाई? पढेको कुरा चाहिँ कति याद हुन्छ? जस्तो किताबहरू पढिन्छ नि।
मेरो विषयको चाहिँ याद हुन्छ। फिलोसफी मैले 70% जति नै फिलोसफी पढेँ होला प्रायः बुकहरू चाहिँ। दर्शनशास्त्र बढी रुचि थियो पहिलेदेखि, साइन्सको अलिअलि होइन, यसरी साहित्य यस्तै यस्तै पढिन्थ्यो। तर राजनीतिको एकदम थोरै विश्वेश्वर प्रसाद कोइरालाको जीवनीबाट सुरु भएको थियो कि मेरो सबभन्दा राजनीति छुन मन लागेको विषय। कोही व्यक्ति राजनीतिमा लागेर पनि कसरी साहित्यिक हुनसक्छ, यो त तपाईँको विपरीत ध्रुवको कुरा हो भन्ने जस्तो लाग्छ। राजनीति त क्याओटिक, अलिकति तडक भडक, उत्तेजना, हिंसा भन्ने खाले, साहित्य भनेको त नरम होइन, अलिकति बिम्बमा बोलिने कुरा, अब सृजनात्मक, यस्तो यस्तो कुरा हुन्थ्यो।
सृजनात्मक।
अनि त्यो जान्न मन लाग्यो क्या, त्यो हुटहुटी आयो मनमा।
के रहेछ त, कसरी भयो ट्रान्सफर्म हुनुभएको रहेछ त? केही बुझ
त्यो काहीँ एउटा पुल हुँदो रहेछ क्या, एउटा दुःखको पुल। के कारणले दुःख निम्ति आयो, के कारणले चाहिँ तपाईँको बाबुराम भट्टराईले चाहिँ साहित्य लेख्थ्यो त्यो बेला, कविता के के लेखेर प्रकाशित गर्थ्यो होला नि त, गर्थ्यो अरे नि त त्यो पत्रिकामा बाबुराम प्रचण्ड
लेख चाहिँ कविता होइन होला।
लेखहरूमा उनको साहित्य झल्किन्थ्यो क्या, यस्तो शब्द चयन, त्यो शब्दजाल भन्नाले त्यो रोदनले पनि मान्छेलाई साहित्यिक बनाउँदो रहेछ देशप्रति केही। हर्क साम्पाङलाई हेर्नुहोस्, पोलिटिकल थिम भएर पनि गीत गाउँछन्, लेख्छन् पनि सायद लिरिक्स।
सुन, अब यो रासोपाभित्र पनि होइन पावर क्लास हुन लाग्यो भन्ने आकलन गर्छन् क्या मान्छेहरू। अब रवि लामिछानेको भारत भ्रमण तय भए लगत्तै यता मानवाधिकार आयोगको प्रतिवेदन आयो। मानवाधिकार आयोगले धेरै रासोपाकै सांसदहरूलाई त पोल्यो होइन, तर बालेन शाहलाई छोएन होइन, प्रधान सेनापतिलाई छोएन। प्रधान सेनापतिलाई नै छुनुपर्छ भन्ने त मेरो आकलन होइन, तर त्यो दिन 23 गते तपाईँलाई लाग्दैन एउटा कुरा भनौँ, जस्तो चैत्रको 15 गते नि दुर्गा प्रसाईको आन्दोलन भयो है, याद छ तपाईँलाई?
याद छ मजाले। एकजना, कतिजना, तिनजना पत्रकारमा एकजना पत्रकार चाहिँ जलेर
एकजना पत्रकार जलेर बित्नुभयो, खरानी हुनुभयो, एकजना व्यक्तिलाई चाहिँ प्रहरीको गोली लाग्यो होइन। त्यस्तै खालको आन्दोलन हिंसात्मक झडपमा परिणत भयो। एकजना व्यक्तिको घर जल्यो, भाटभटेनी लुटपाट गर्यो, याद छ है तपाईँलाई?
हो, याद छ।
त्यस पछाडि के भयो भने 15 गते 6 बजेतिर कर्फ्यू जारी गर्यो काठमाडौँ जिल्ला प्रशासनले है।
हो, त्यसै गरी हो,
अनि कर्फ्यू जारी गरे पछाडि चाहिँ नेपाली सेना सडकमा उत्र्यो, थाहा छ, याद छ तपाईँलाई?
थाहा छ त, मजाले थाहा छ।
अनि नेपाली सेनाले एकैछिनमा सिचुएसन कन्ट्रोलमा लियो होइन, पेरिमिटर सेक्योर गर्नेदेखि लिएर उनीहरूले सिचुएसन कन्ट्रोलमा लिने काम गर्यो।
फागुन चैतको महिनामा लियो।
भाद्र 23 गते पनि यस्तै गरी त्यहाँ आन्दोलन हिंसात्मक झडपमा परिणत भयो। त्यस पछाडि काठमाडौँ जिल्ला प्रशासनले 12:30 बजे कर्फ्यू जारी गर्यो। त्यो कुरा कार्की आयोगको रिपोर्टमा पनि मेन्सन छ।
2 2:30 हाराहारीमा हामीसँग भिजुअल नै छ अझै पनि, नेपाली सेनाको टुकडी नै त्यहाँ पुगिसकेको छ, मतलब नेपाली सेना त्यहाँ पुगिसकेको छ। तर नेपाली सेनाले त्यहाँ ठुलो ठुलो हेरेर बस्यो कि। मैले भनेको अब त्यहाँ गएर उनीहरूले नेपाली सेनाले पनि गोली चलाउनुपर्छ भन्ने होइन, तर नेपाली सेनाले पेरिमिटर सेक्योर गर्ने हो कि होइन, मान्छेहरूलाई कसरी चाहिँ कन्ट्रोलमा ल्याउने हो, उनीहरू परिचालितै भएन त्यहाँ, उनीहरू ठुलो ठुलो हेरेर बसे। सेनाको त्यहाँ केही न केही भूमिका हुनुपर्थ्यो। त्यत्रो घन्टासम्म गोली चल्दाखेरि बेलुकाको 7 बजेसम्म पनि तपाईँको सिभिल हस्पिटलभित्र छिरेर प्रहरीले कुट्यो कुट्यो भनिरहँदा पनि नेपाली सेनाले कसैलाई केही पनि गरेन कि। अनि यसको उत्तर मानवाधिकार आयोगले जवाफ माग्दाखेरि चाहिँ हामीलाई सरकारले सेना परिचालनै गरेको थिएन, हामीलाई परिचालित हुनु भनेर आदेश दिएको थिएन भनेर पठाएछ कि।
यसको उत्तर चाहिँ म तपाईँलाई मेटाफोरिक वेले कसरी भन्छु भने, आर्मी छ नि, आर्मीलाई कसले बनायो भन्ने कुरा र बालेन शाहको अस्तिको एआईवाला गीतको ब्याकग्राउन्डमा बुझ्नुभयो, यो दुईटाको डट कनेक्सन भन्छ नि। स्टिभ जब्सले एउटा डट कनेक्सनको आफ्नो एउटा बायोग्राफीमा लेख्नु भएको थियो। इच एन्ड एभ्री डटलाई एउटा प्याटर्नमा कनेक्ट गर्दै जानुभयो भने तपाईँले केही न केही एउटा चित्र बनाउनुहुन्छ भने जस्तै।
त्यति म कनेक्ट गर्न सकिरहेको छुइनँ कि यो डट होइन। आर्मीले तपाईँको 15 गते चाहिँ फेरि गएर
आर्मीलाई आर्मी स्थापना कसले गरेको थियो, बालेन शाहको त्यो एआईवाला गीत भन्ने छ नि एउटा भाइरल, त्यसको ब्याकग्राउन्डमा के राखेको थियो फोटो, के को फोटो, श्रीपेच के भएको भनेपछि त यो यसको नतिजा के निस्किन्छ भन्ने कुराले थाहा होला नि त।
भनेपछि बालेन शाह कतै न कतै राज संस्थावादी हुन्
हो, मलाई अलिकति त्यो अलिकति फेम आइरहेछ, एउटा चाहिँ नि धुवाँ जस्तो होइन, एउटा मन्द गतिमा नतिजा हेर्दै जाँदाखेरि ए यो अभिप्राय पो हो कि सेनाको त अहिले पनि सेना त सेनाको के भन्छ कुल देवता अहिले पनि यो हो भन्ने कुरा त छ नि त, कतै न कतै यो हो कि भन्ने
भनेपछि देश सही बाटोमै जाँदैछ, बालेन शाहले सही बाटोमै लाँदै भन्छ, राज संस्था नै स्थापित गर्ने भनेपछि त सही बाटोमै होला नि त।
होइन। सही बात। राज संस्था भनेको कहिले पनि कोही व्यक्तिको आधारमा, कोही व्यक्तिको निहितमा कुनै पनि देश सुम्पिनु भनेको यो समयमा अथवा यो शताब्दीको लागि राम्रो, यो दशकको लागि म चाहिँ राम्रो भन्दिनँ मेरो हिसाबले होइन, कम्प्लिटली।
तर अहिले पनि छन् त, राजा छन् कतिपय मुलुकमा, ती पनि फेरि राम्रै छन् होइन, विकसित छन्।
तर यसलाई लोकतन्त्र बचाएर, जनताका आवाजलाई बचाएर, गणतन्त्रलाई पनि बचाएर, के अरे संवैधानिक राजा कि के भन्ने रहेछ नि त, त्यो यस्तो यस्तो बनाएर राख्न सकिन्छ कि, त्यसको पनि विकल्प त भन्न सकिन्छ, गर्न सकिएला, त्यो पनि अप्सन छँदैछ। तर पनि यो तरिकाले राजालाई चाहिँ स्थापना गरेर पनि भोलिको दिनमा विवादै आउने हो जस्तो लाग्छ मलाई। त्यसको उत्तर त राजाले पनि दिनु पर्ला नि त भोलि, यो झडपको द्वन्द्वको कहीँ न कहीँ। त्यस कारणले कहीँ न कहीँ बालेन शाहको त्यो इन्टेन्सन छ कि भन्ने लाग्छ। एउटा थेसिसले त्यो भन्छ होइन, अर्को थेसिसले यिनीहरू कुन संस्थासँग पढेर आएका थिए, कति हजार डलर तिरेर पढ्न पाइँदो रहेछ नि त बिचमा, प्रत्येकलाई सिकाउँदो रहेछन्। अनि यो विदेशीबाट आएकाहरूले एउटा युवा जागौँ युवा जुटौँ भन्ने टाइपको स्लोगन अमेरिकाबाट चलेको एउटा इन्स्टिच्युट समथिङ के रटान गरे रटान बनाएर पठाएका हुँदो रहेछन् कि, अब योसँग कहीँ जुडाव छ कि जोडिएको छ कि भन्ने कुरा विभिन्न यो तपाईँको चाहिँ नि थेसिसहरू थ्योरीहरू छ। अब यसलाई केही दिनको नतिजाले अझ छर्लङ्गै पारिदिन्छ। तपाईँले याद गर्नु 6 या 7 दिनभित्रमा तपाईँले ठुलो उथलपुथल देख्नुहुन्छ, भयङ्करै ठुलो उथलपुथल देख्नुहुन्छ।
अब बालेन शाह र रवि लामिछाने बीच पावर क्लास भएको हो त?
त्यही भन्दैछु त, एक हप्तामा तपाईँले एउटा गहिरो चाहिँ नि एम्प्लिट्युड देख्नुहुन्छ क्या, उतार चढाव देख्नुहुन्छ केही भयङ्कर अपत्यारिलो
ए भनेपछि बालेन भारत, रवि लामिछाने भारत भ्रमणबाट फर्के पछाडि नेपालमा ठुलो उथलपुथल हुन्छ।
भयङ्कर ठुलो उथलपुथल, तपाईँले कल्पना गरेको भन्दा पनि ठुलो उथलपुथल हुन्छ। बढीमा 15 दिन भनिदिउँ होइन, नभए एक हप्ताभित्रमा यो उथलपुथल देख्न सक्नुहुन्छ क्या।
रासोपाभित्र पावर क्लास छ, रासोपाभित्र पावर क्लास छ,
रासोपा भित्रैको कुरा गर्दैछु म, छ कम्प्लिटली छ, तर शीत अलिक शीत टाइपको छ क्या, त्यो कोल्ड वार जस्तो क्या, अथवा कोल्ड वार पनि नभनौँ यसलाई, धुवाँ नदेखिएको तर आगो लागेको वाला वार त्यस्तो भनौँ न।
शीत युद्ध, कोल्ड वार। होइन, आगो लागेपछि धुवा त देखिन्छ सर।
त्यो लुकाएर कतै पाइपमा तपाईँले घुमाएको घुमाइ घुमाएको घुमाइ गर्नुभयो भने त त्यो निकै बेरपछि निस्किन्छ नि त, अनि थाहा हुन्छ। त्यस्तै जनतालाई
भनेपछि आगो सल्किसकेको छ, बाहिर देखिन मात्रै बाँकी हो।
धुवाँ देखिएपछि अन्दाज अहिले
अहिले धुवा लुकाइरहेको मात्रै हो। रासोपाभित्र आगो लागिसकेको छ, धुवा लुकाइरहेको मात्रै हो।
हो धुवाँ एकदमै लुकाइरहेछन्, त्यो पुतपुत धुवाँ आएर कोट्याएर के रहेछ भनेर हेर्दा भित्र आगोले खरानी पारिसकेको देखिन्छ। अनि त्यो चाहिँ नि तपाईँको के हो,
अनि आयो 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 भन्ने अनि गीत गाउने फेरि।
अनि फेरि अर्को फलानु फलानु भन्दै गीत, फेरि त्यही सडक होला के होला अब त्यो। तर कम्प्लिटली दुईटाको चाहिँ नि एउटा क्लास चलिरहेछ जुन चाहिँ अदृश्य रूपमा छ क्या। हामी चाहिँ सङ्गठनात्मक छौँ, हामी चाहिँ एकदमै तपाईँको चाहिँ युनिटी भएर बसेका छौँ भन्ने प्रिटेन्ड अथवा त्यो भूमिका निर्वाह गरिरहेका छन्। तर अन्तर्द्वन्द्व यति गहिरो छ कि त्यो तपाईँले हामीले ठम्याउनै गाह्रो के।
ल हेर्दै जाउँ। Thank you very much Manishji.
Jay.